ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्। आज पनि म सधैँका जस्तै मेष राशिपछि वृष राशिको राशिफल लिएर उपस्थित भएको छु। वृष राशिका व्यक्तिहरूका लागि 2024 जुलाई महिनामा तपाईँको भाग्य कस्तो रहनेछ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, धन सम्पत्तिहरूका बारेमा लिएर, रोग, ऋण, मुद्दा मामिला, कोर्ट कचहरी विभिन्न विषयहरूमा लिएर तपाईँको भाग्य कस्तो रहेको छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। जुलाई महिना वृष राशिमा शुक्रको प्रभाव धेरै रहने गर्छ। शुक्र भौतिक कारक ग्रह हुन्। वृष राशिका व्यक्ति मिठो खाने, मसिनो खाने, राम्रो लगाउने, पैसा पनि कमाउने, टन्न पैसा खर्च गर्ने, यसमा विशेष गरेर इन्जोय खाले र कसैको दबावमा बस्न नपर्ने राशिभित्र पर्दछन्। र यो जुलाई महिनामा हामीले समग्रमा कुराकानी गर्दै गर्दा जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई यो महिना निकै राम्रो नतिजाहरू आउनेछ, भाग्य परिवर्तन हुनेछ, भाग्यको ढोका खोलिनेछ। यो महिना तपाईँको लागि धेरै खुसी खबरहरू मिल्नेछन्। त्यसैले आफैलाई तयार राख्न अति आवश्यकता छ। जीवनमा परिश्रम गर्न नहिचकिचाउनु होला, किनभने तपाईँलाई उस्तै मेहनत गर्नुपर्ने अवस्था हुन सक्छ। याद गर्नुहोला, कडा परिश्रम कहिल्यै पनि व्यर्थ हुँदैन। मेहनतले नाम, दाम, इज्जत कमाउन सक्नुहुनेछ र लाभ प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशको भ्रमण गर्ने अवसर जुरेको छ। आम्दानीका स्रोतहरू निकै वृद्धि भएर जान्छन्। बुद्धिले प्रत्येक क्षेत्रमा काम गर्न सक्ने देखिन्छ। पारिवारिक प्रेम, रिलेसन र सन्तान एवं तपाईँका लागि पति पत्नी बीचमा पनि राम्रो रहनेछ। राम्रो वृद्धिको योग छ जसले तपाईँलाई सन्तुष्टि दिलाउनेछ। कार्यस्थलमा ध्यान दिएर कामको दबाव स्पष्ट रूपमा तपाईँले देख्न पाउनुहुनेछ। यो महिनाभरि व्यापार व्यवसायमा अत्याधिक वृष राशिका व्यक्तिले सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। दाम्पत्य जीवनका सम्बन्धमा तनाव रहे पनि तर देवगुरु बृहस्पतिको कृपाले प्रत्येक समस्याहरू हल भएर जानेछन्। प्रेमको वृद्धि हुनेछ, बीचको समस्या समाधान हुनेछ। प्रेममा केही थोरै तनाव भए पनि लगभग देवगुरु बृहस्पतिका कृपा दृष्टिले तपाईँको भाग्य उदय हुनेछ। दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट माया प्रेमहरू प्राप्ति हुनेछ। पारिवारिक जीवनमा शान्ति छाउनेछ। मनमा अनेक प्रकारका कुराहरूको सन्तुष्टि भावनाहरू देखिएका छन्। यो महिनामा तपाईँको पहिलो भागमा हेर्दाखेरि हामीले अलिकति स्वास्थ्यलाई ख्याल गर्नुपर्ने अवस्था वृष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। उत्तरदायीमा अनुकूल रहनेछ। विद्यार्थीहरूका लागि केही कठिन परिस्थिति बुझ्नुपर्ने देखिएका छन्, केही सजिलो हुन्छ। एकाग्रमा कमीका कारणले यो महिना राज्यबाट अर्को राज्यमा यात्रा गर्न सक्ने योगहरू रहेका छन् र विदेश ताक्दै हुनुहुन्छ, विदेशको यात्रा गर्दै हुनुहुन्थ्यो, विदेशको कामहरू रोकिएको थियो भने पक्कै पनि तपाईँ विदेशका काममा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। पक्कै पनि तपाईँ देश विदेशको भ्रमण गर्ने अवसरहरू मिलेको छ। अब हामी समग्रमा वृष राशिका व्यक्तिहरूका लागि भविष्यवाणी गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ र सपोर्ट दिन अनुरोध गर्दछु। जुलाई महिना 2024 को भविष्यवाणीमा वृष राशिका व्यक्तिलाई जागिर पेसाको दृष्टिकोणले यो महिना निकै राम्रो रहनेछ। मान सम्मान, इज्जत, पद प्रतिष्ठा, पदोन्नति, स्यालेरीमा वृद्धि अत्यन्त शुभ रहेको छ। मङ्गल बाह्रौँ भावमा रहेका कारणले यो महिनाको सुरुवात अलिकति थोरै कमजोरी अवस्था हुन सक्छ, तर विदेशमा बसेर जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि निकै राम्रो छ। चोटपटक र दुर्घटनाको योगहरू बनेको छ, यसमा अलिकति ध्यान दिनुहोला। कुनै प्रकारको सक्रियता गर्न सक्नुहुन्छ। शनि महाराजको कारणले तपाईँको लागि बाह्रौँ घरमा रहेका यी मङ्गल ग्रहले तपाईँलाई स्वास्थ्यमा थोरै प्रभावित पार्न सक्छन्। खानपिनमा सुधार गर्नुहोला। आवश्यकता भएमा शिक्षकको उपचार, डाक्टरको उपचार या सल्लाह सुझाव लिनुहोला र कुनै ठुलो समस्या पर्नुहुने छैन। राम्रै छ, त्यति नराम्रो छैन। थोरै उतार चढावहरू भने देखिन सक्छन् र यसै गरी तपाईँको लागि यो महिनामा आँखा दुख्ने समस्या या खुट्टामा चोट लाग्ने सम्भावना भने अलिकति बढिरहेको छ, जुनका कारणले गर्दा मङ्गल ग्रह तपाईँको राशिमा प्रवेश गर्नेछन्। यस बीचमा अलिकति क्रोधलाई, रिसलाई कन्ट्रोल गर्नुहोला। रिसमा कन्ट्रोल नगर्न सक्दा सम्बन्धलाई बिगार्ने काम गर्नेछ र अर्कोतर्फ स्वास्थ्यलाई पनि प्रतिकूल असर गर्न सक्ने सम्भावना रहेका कारणले स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँले विदेशी संस्था, सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, विभिन्न स्रोत साधनबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेका छन् भने यो बेलामा होटल व्यवसायहरू, कल कारखानाहरू, भूमि भवन संस्थासँग सम्बन्धित अत्यन्त राम्रो योगहरू रहेको छ। सकेसम्म आफूलाई राम्रो फल प्राप्ति गर्न योगा, ध्यान, मेडिटेसनमा समावेश गर्नुहोस्। जागिर पेसामा पनि राम्रो हुन्छ। अब आर्थिक पक्षको कुरा गर्दा वृष राशिका व्यक्तित्वहरूका लागि आर्थिकमा तपाईँको लागि हेर्ने हो भने यो हिसाब किताबले राम्रो सम्भावना रहेको छ। राहु महाराज महिनाभरि 11औं घरमा वास गर्नेछन्, आयको भावलाई बढाउनेछन् र कुनै कसर बाँकी राख्ने छैनन्। धनको क्षेत्रमा चमत्कार हुनेछ, सम्पत्ति बढ्नेछ। सक्दो प्रयास तपाईँले धन सम्पत्ति कमाउने प्रयास पनि गर्नुहुनेछ। मजाले इन्जोय गर्ने योगहरू बनेका छन्। तपाईँले आय आर्जनहरू कसरी बढाउने भन्ने पूर्ण ध्यान दिनुहुनेछ, जसका कारणले पैसा कहाँ लगानी गर्ने, कहाँ इन्भेस्ट गर्ने, कुन व्यापार व्यवसायहरू गर्ने, यसमा प्रत्यक्ष रूपमा तपाईँका जीवनमा देखिएका छन् र धेरै सफलताका कार्यहरू पाउनुहुनेछ। वैदेशिक स्रोत साधनबाट धन आर्जन हुनेछ, आर्थिक स्थिति बलियो रहनेछ, सुधार हुनेछ। महिनाभरि शनि महाराज दशम भावमा रहनेछन् भने सूर्य महाराज यो महिनाको पूर्वाधि दोस्रो भावमा बसेर धन सम्पत्ति सफलता प्रदान गर्नेछन्। शुक्र र बुधको प्रभावले तपाईँको आम्दानी पनि राम्रो वृद्धि हुने देखिन्छ। यो महिनाको सुरुवात केही चुनौतीपूर्ण खर्च हुन सक्ने देखिन्छ, तर घर जग्गा जमिन सम्बन्धी खर्च गरेर तपाईँले घर जग्गा जमिनहरू जोड्ने योगहरू, यो क्षेत्रमा इन्भेस्ट गर्ने या होटल व्यवसायमा, रेस्टुरेन्टमा इन्भेस्ट गर्ने योगहरू विशेष रूपमा बनेका छन्, जसका कारणले तपाईँको भाग्य उदय हुनेछ। अनुकूल सम्भावना धेरै राम्रा प्रतीक्षाहरू रहेका छन्। अब थोरै धैर्यता गर्नुहोला। स्वास्थ्यसँग सम्बन्धित जागिर पेसाको दृष्टिकोणले उत्तम परिश्रमको प्राप्ति हुन सक्ने देखिन्छ। दशम भावमा शनि महाराजले तपाईँको कडा परिश्रमको लागि तयार रहन सक्नुहुन्छ। तपाईँको कामलाई सही समयमा सही तरिकाले गर्नुभयो भने मुख्य रूपमा चाहिँ तपाईँको लागि धेरै राम्रो योगहरू, फलहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा आफ्नो जीवनलाई परिश्रम गर्न नछोड्नुहोला। धेरै राम्रो छ स्वास्थ्यको लागि। तपाईँको लागि अलिकति मङ्गलका कारणले गर्दा थोरै प्रभाव पर्न सक्ने देखिन्छ। यसमा योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा मेहनत गर्नुभयो भने मनमा सन्तुष्टि पनि मिल्नेछ। मेहनतले तपाईँको लागि राम्रो प्रतिफल पनि दिनेछ, स्वास्थ्य पनि राम्रो रहनेछ। षष्ठौँ घरको स्वामी शुक्र यो महिनाको प्रभावमा दोस्रो भावमा सूर्य देवताका साथमा रहनेछन्, जसका कारणले तपाईँको कार्यस्थल अत्यन्त राम्रो रहनेछ, वातावरण अनुकूल रहनेछ। आर्मी, पुलिस, सेनापति, देशका प्रतिनिधि, जनताको प्रतिनिधि विभिन्न क्षेत्रमा राम्रो प्रतिफल, परिणाम र खुसीको सम्भावना धेरै रहेको छ। यो महिनाको दोस्रो भावमा तपाईँको जुलाई 7 तारिकबाट तपाईँको हेर्ने हो भने शुक्र तेस्रो घरमा प्रवेश गर्नेछन्। सहकर्मीहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ, काममा सुधार हुनेछन् र कार्यस्थलमा तपाईँको लागि अवस्था धेरै राम्रो रहनेछ भने व्यापार व्यवसाय तपाईँका लागि चमत्कारिकको तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। मङ्गल ग्रह 12औं भावमा विराजमान रहेका कारणले वृश्चिक राशिको सातौं घरमा पूर्ण दृष्टि नजर रहेको छ। साथसाथै देवगुरु बृहस्पति पनि सातौं घरमा पूर्ण दृष्टि रहेको छ। साथ तपाईँले व्यापार व्यवसायमा प्रगतिमा बलियो सम्भावनाहरू रहेका छन्। पार्टनरमा, व्यापारमा, व्यवसायमा विभिन्न सिर्जनाहरू राम्रा रहेका छन् र जसका कारणले गर्दाखेरि अपार रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। समाजका अनुभवी युवाहरूसँगको रिस, आवेश र लडाईँ झगडा र कानुन विरुद्ध गएर काम नगर्नुहोला। यसले पनि तपाईँको स्वास्थ्य र मानसिक तनाव वृद्धि गर्न सक्छ। व्यापार व्यवसायमा प्रगति बलियो योगहरू रहेका छन्। समाज अनुभवी र युवाहरूसँगको सम्बन्धमा जोडेर काम गर्न सक्ने, विदेशी स्रोत साधनबाट र राज्यबाट राम्रो लगानी सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। व्यापार व्यवसायमा सही दिशामा अगाडि बढ्न सक्ने देखिन्छ। यो महिनाको उत्तरार्धमा 12 जुलाई 2024 को मङ्गल ग्रहले तपाईँकै राशि वृष राशिमा गोचर गर्नेछन्, जसका कारणले तपाईँलाई सातौं घरमा दृष्टि रहनेछ भने व्यापार व्यवसायमा केही नयाँ नीतिहरू घोषणा गर्न सक्ने योगहरू रहेका छन् र कुनै पनि निर्णय लिन हतार नगरिकन बुद्धिको प्रयोग गरेर सोच सम्झेर गरेका कामहरूमा वृष राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ भने सातौं घरको दृष्टिकोणले व्यापार व्यवसायमा नयाँ नीति लागू गरेर काम गर्दा राम्रो हुनेछ। हतारमा निर्णय नलिनुहोला। शनि महाराज तपाईँको सातौं घरमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले काम, व्यापार, व्यवसाय तपाईँले व्यापारमा फस्टाउन सक्ने योगहरू रहेका छन्। प्रेम जीवन र वैवाहिक जीवन सन्तानको विषयलाई कुरा गर्दा वृष राशिका व्यक्तित्वहरूका लागि यो सम्बन्ध केतु महाराज यो महिनाभरि पाँचौं घरमा प्रवेश गर्नेछन्। उहाँमाथि देवगुरु बृहस्पतिको पूर्ण दृष्टि रहनेछ। तपाईँको लागि यस आधारमा आध्यात्मिकता बढेर जानेछ, धर्म कर्मको रुचि बढेर जानेछ, प्रेम भावना बढेर जानेछ। एक आपसमा अत्यन्त विवाहका चर्चाहरू चल्न सक्ने देखिन्छन्। सन्तान प्राप्तिको लागि योग बनेको छ। एकअर्काप्रतिको राम्रो महसुस, एकअर्काको मन मुटुलाई तपाईँले विशेष गरेर चिन्न सक्ने देखिन्छन्। कुनै मठ मन्दिरमा प्राकृतिक धार्मिक स्थलको यात्राहरू र तीर्थ यात्राको योगहरू बनेको छ। प्रेम विवाहको साथसाथमा तपाईँको लागि श्रीमान श्रीमती बीच प्रेम वैवाहिक जीवन र जो अभावित हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो रहेको छ। जहाँ गए पनि तपाईँको माया गर्वको महसुस गर्नुहुनेछ। प्रेमका ग्रह शुक्र दोस्रो भावमा र पाँचौं घरमा पूर्ण बुध तेस्रो घरमा भावमा रहनेछन्। त्यसैले गर्दा तपाईँको प्रेम पाउनका लागि सक्दो प्रयास गर्नुहुनेछ भने प्रेम जीवन पनि सफल हुनेछ। उच्च शिक्षा विद्याको लागि राम्रो रहेको छ। पारिवारिक जीवनमा सुधार हुनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, विदेशी संस्था र विभिन्न क्षेत्रबाट राम्रो छ भने तपाईँको लागि यसमा मनमा धेरै खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। भावनाको विकास गर्नेछ। तपाईँको प्रेम जीवन आफूतिर अलिकति अघि बढ्न सक्ने देखिन्छ। प्रियजनसँग कुनै पनि प्रकारको झुटा वाचा नगर्नुहोला र यसै गरी तपाईँको लागि प्रत्येक माथि तपाईँको विश्वास गुम्न सक्छ। त्यसकारणले प्रेममा विवाद आउन नदिनुहोला। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। 2024 साल जुलाई महिनामा धेरै राम्रो योगहरू तपाईँका जीवनमा देखिएका छन् र यसै गरी तपाईँको लागि 19 जुलाई 2024 को बुध महाराज तपाईँको चौथो घरमा प्रवेश गर्नेछन्। त्यसअघि 7 जुलाई तपाईँको लागि शुक्र महाराज तेस्रो घरमा प्रवेश गर्नेछन्। त्यसले तपाईँको प्रेम जीवनलाई, वैवाहिक जीवनलाई, सन्तानलाई, शिक्षा दीक्षालाई अत्यन्त चमत्कार ल्याउने, खुसी ल्याउने र वैवाहिक जीवनमा देवगुरु बृहस्पतिको कृपाले वैवाहिक जीवन धेरै राम्रो भएर सुखी जीवन जिउने दुवै जिम्मेवारी समान रूपमा बुझ्नुहुनेछ। एक अर्काको इच्छा पूर्ण गर्न सक्ने देखिन्छ। यदि मङ्गल ग्रह सातौं घरमा छ भने यसलाई त्यस समयमा तर्क तातो कुराहरू हुन सक्छन् र तपाईँका ग्रहले पनि थोरै प्रभाव पार्न सक्छ। यसको बावजुद पनि तपाईँको सम्बन्ध पनि पछि हट्नुहुने छैन। दुवैले एक अर्काको आदर्श जीवनको कर्तव्यलाई पुरा गरेर जीवन सुखी बनाउने, सन्तान चाहने दाम्पतिले यो महिनामा सन्तानको कामना गरेमा, सन्तानको लागि यदि प्रोसेस चालेमा तपाईँको लागि राम्रो हुनेछ, मनोकामना पूर्ण हुन्छ। अभावितहरूका लागि विवाहको सम्भावना र तपाईँको लागि राम्रो सम्भावना बढाउन सक्ने सफलताका योगहरू रहेका छन्। पारिवारिक जीवन बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारमा पनि 2024 जुलाई महिनामा वृष राशिका व्यक्तिलाई निकै राम्रो महिना, प्रबल सम्भावना रहेको छ। देवगुरु बृहस्पतिका कृपाले यो महिनाभरि तपाईँका लागि धैर्यता, प्रेम भाव, पूजापाठ, हवन शुभ कार्य, मङ्गलिक कार्यहरू, सुसूचित विचारहरूले निर्णय लिई सही परिस्थितिमा सम्हाल्न सक्ने, जसले गर्दा पारिवारिक माहौलहरू बुझ्न सक्ने अत्यन्त राम्रो योग छ। दशौं घरमा शनि महाराज छन्, आफ्नै बाह्रौं घर र सातौं घरलाई पूर्ण दृष्टि रहेको छ, जसका कारणले सबै कुराको बावजुद पनि परिवारमा केही फरक महसुस चाहिँ हुन सक्छ, मनमा एक्लोपनको महसुस पनि हुन सक्छ र केही सन्तुष्टिको कमी पनि नहोला भन्न सकिँदैन। केही छुटेको महसुस हुन सक्छ। बुबाको स्वास्थ्यलाई केही हदसम्म असर गर्न सक्छ। शुक्र र सूर्य दोस्रो भावमा बस्दा पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, घरसाई आम्दानीहरू बढेर परिवारको प्रगति हुने योगहरू रहेका छन्। यो महिना तपाईँको लागि 2024 बुधबार को दिन हामीले विशेष गरेर बुध ग्रह तेस्रो भावमा र यो महिनाको उत्तरदायीमा शुक्र सूर्य पनि आउने भएका कारणले दाजुभाइ दिदीबहिनीको सहयोगहरू, विशेष गरेर विभिन्न देवलय मठ मन्दिर, तीर्थयात्रा, धर्म कर्मका योगहरू, पारिवारिक जीवनमा आम्दानीका स्रोतहरू, खुसीका योगहरू रहेका छन्। कुनै पनि अधुरा कार्यहरू रहेका छैनन् र समृद्धिको वृद्धि हुनेछ। सबै मिलेर कामहरू गर्न सक्नुहुनेछ। भविष्यलाई राम्रो बाटोमा लैजान सक्नुहुन्छ। प्रेरणादायक योगहरू रहेका छन्। यो महिनामा पारिवारिक जीवनमा खुसीले भरिपूर्ण रहने योगहरू रहेका छन् भने 2024 जुलाई महिनामा अत्याधिक शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। मानसिक चिन्ता हटाउनका लागि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। बुधबारको दिन भगवान श्री गणेशजीलाई गङ्गाजल चढाउनु, गङ्गाजलले विशेष गरेर स्नान गराइदिनु अनि तपाईँले दुबो चढाउनु, लड्डु चढाउनु, नारियल आदि चढाउनु, काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। रुद्र अभिषेक विशेष गर्न सक्नुहुन्छ। शुक्रबार स्टफिकको मालाले 108 पटक ओम लक्ष्मी ओम श्री महालक्ष्मी मन्त्रको जप गर्नुहोला, जसले गर्दा तपाईँको घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुनेछ भने वृष राशिका व्यक्तित्वहरूका लागि पनि 2024 जुलाई महिनाको मासिक राशिफल निकै शुभ र निकै राम्रो देखिएको छ र भाग्यले साथ दिनेछ। नयाँ जीवनको प्रारम्भ हुनेछ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु।